Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ प्रायोरिटी फर्मको बारेमा कुराकानी गर्नेछौँ। अब प्रायोरिटी फर्म चाहिँ आजको बेलुकाको 5 बजेसम्म रहेको छ। तपाईँहरूलाई चाहिँ थाहा नै छ, 5 बजेभन्दा अगाडि चाहिँ तपाईँहरूले जतिसुकै चेन्जेसहरू गर्न पाउनुहुन्छ, अर्डरहरू चाहिँ चेन्जेसहरू गर्न पाउनुहुन्छ। ल, अब तपाईँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु, यदि मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। यदि मानौँ let's suppose तपाईँहरूको ऱ्याङ्क चाहिँ 10 अथवा 15 आएको छ, let's suppose है 10-15 आएको ऱ्याङ्क छ भने तपाईँहरूले दुईवटा अथवा तिनवटा अथवा एउटा पनि कलेज चुज गर्न पाउनुहुन्छ। यसमा कुनै पनि टेन्सन छँदै छैन। यदि तपाईँको ऱ्याङ्क चाहिँ 1000 बिलो छ भने, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है, 1000 बिलो छ भने तपाईँहरूले जतिवटा कलेज पनि चुज गर्न पाउनुहुन्छ। मानौँ न 1000 बिलो छ भने अब let's चाहिँ तपाईँहरूलाई चाहिँ 5वटा कलेज चुज गर्न मन लाग्यो, 5वटा कलेज चाहिँ राख्नुभयो, प्रायोरिटी लिस्टमा चाहिँ 5वटा कलेजहरू राख्नुभयो। इन केस तपाईँको नाम चाहिँ आएन भने, त्यो 5वटा कलेज जुन जुन चुज गर्नुभएको छ, इन केस नाम आएन भने सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ कलेजमै गएर फर्म भर्नुपर्ने हुन्छ। तर जुन तपाईँहरूले कलेजमा जानुहुन्छ फर्म भर्नका लागि, मेक स्योर कि त्यो कलेजको नाम चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ मेन्सन गरेको हुनुपर्छ है त। सो that यो प्रायोरिटी लिस्ट भनेपछि तपाईँको फ्रीमा भर्न पाउने, पैसाहरू केही पनि लाग्दैन। 20वटा कलेज चाहिने हो, 20वटा कलेज जुनसुकै कलेजमा राख्दा हुन्छ, जुनसुकै कलेज ऱ्यान्डमली राखिदिँदा हुन्छ, नो प्रब्लम। र फर्स्ट मेरिट लिस्ट आउँछ, फर्स्ट मेरिट लिस्टमा तपाईँको नाम आयो, अब होइन त्यो कलेजमा मेरो नाम आएको छ, मलाई त्यसमा पढ्न मन छैन भने सिम्पली एडमिसन नगर्नुहोस् न, सकिगयो त। दोस्रो लिस्ट आउँछ, दोस्रो लिस्ट चाहिँ अर्को कलेजमा आउन सक्छ, तपाईँहरूलाई मन लागेको कलेजमा, पढ्न मन लागेको कलेजमा आउन सक्छ। इन केस तपाईँले फर्स्ट मेरिट लिस्टमा नाम आएको छ भने एडमिसन गर्नु भएन भने बल्ल तपाईँको सेकेन्ड मेरिट लिस्टमा नाम आउँछ। यदि तपाईँको फर्स्ट मेरिट लिस्टमा नाम आइसकेको छ, एडमिसन पनि गर्नुभयो, सेकेन्ड मेरिट लिस्टको नाम आउँदैन, बुझ्नुभयो? फर्स्ट वान कुरा। अर्को चाहिँ समावेशी कोटाको पनि एप्लाई गर्दैछु, भन्दैछु कसरी के के गर्ने भनेर। समावेशी कोटाको लागि तपाईँले जुन कलेजमा फर्म भर्नुहुन्छ त्यो कलेजको नाम चाहिँ तपाईँले प्रायोरिटी लिस्टमा अर्डर गरेर राखिदिनुपर्छ, भन्नुको अर्थ मेन्सन गरेको हुनुपर्छ। जता मेन्सन गरे पनि टेन्सन हुँदैन, जता मेन्सन गरे पनि टेन्सन हुँदैन। तर मेक स्योर समावेशी कोटाको लागि फर्म भर्दाखेरि जुन चाहिँ फिजिकली रूपमै गएर फर्म भर्ने हो, हुन त मैले डिटेलमा भनिदिएको छु योभन्दा अगाडिको भिडियोमा। फिजिकली रूपमै कलेजमै गएर फर्म भर्नुपर्छ समावेशी कोटाको लागि। जुन चाहिँ फर्मको नोटिसहरू चाहिँ कलेजले निकाल्छ, टियुले निकाल्दैन। कति गतेदेखि फर्म भर्ने, कति कहिलेदेखि कतिसम्म डकुमेन्टदेखि इच एन्ड एभ्रिथिङ कलेजको काम रहेको छ। कलेजले नोटिस निकाल्छ समावेशी कोटाको लागि, फिजिकली गएर फर्म भर्नुपर्छ। मानौँ न मेरो चाहिँ समावेशी कोटाको लागि मेरो घर चितवन चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसमा नजिकै छ र मैले एप्लाई गर्न पाउँछु। ल, समावेशी कोटाको लागि चाहिँ एप्लाई गर्न पाउँछु, तर प्रायोरिटी लिस्टमा वीरेन्द्र मल्टिपल क्याम्पस राखेको छु कि छैन भनेर चेक गर्न पहिला। ल रहेछ, मैले चाहिँ प्रायोरिटी लिस्टमा पनि वीरेन्द्र मल्टिपल क्याम्पस राखेको छु, मैले चाहिँ इजिली एप्लाई गर्न पाएँ। फर्स्ट कुरा। अब काठमाडौँको छ जुन चाहिँ भक्तपुर, अस्कल, पाटन, यो तिनवटा कलेज रहेको छ। तिनवटा कलेजमा मैले let's suppose मैले भक्तपुर क्याम्पस चाहिँ मैले प्रायोरिटी अर्डरमा राखिनँ भनेपछि तपाईँ चाहिँ भक्तपुर मल्टिपल क्याम्पसमा गएर समावेशी कोटाको फर्म भर्न पाउनुहुन्न। फर्म भर्नको लागि, समावेशी कोटाको फर्म भर्नको लागि मेक स्योर कि तपाईँको चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ नाम हुनु पर्यो। फर्स्ट वान कुरा। सेकेन्ड वान कुरा भनेको सेकेन्ड मेरिट लिस्टको लागि पनि सेम एज it is नै रहेको छ। तपाईँको पनि कलेजमा सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ कलेजमा गएर फर्महरू भर्नुपर्छ। कतिवटा सिट बाँकी रहेको छ, त्यही अनुसार चाहिँ फर्महरू खुल्ला हुन्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्न पाउनुहुन्छ। होइन भने तपाईँहरूको चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पस कतिजना विद्यार्थीको नाम आएको छ उनीहरूले आफैले पनि निकालिदिन्छ है त। प्रिभियस इयर चाहिँ कलेजमा गएर फर्म भर्नु परेको थियो, तर भरेको थियो भने अहिले चाहिँ त्यस्तो छ कि छैन I don't know. तर I think मलाई जहाँसम्म लाग्छ फर्म भर्न पर्दैन होला। फर्स्ट मेरिट लिस्टमा मानौँ न 10जना अथवा 50जना अथवा 100 अथवा 500जना विद्यार्थीहरूलाई वीरेन्द्र मल्टिपल क्याम्पस चुज गरेको छ भने मानव फर्स्ट मेरिट लिस्टको लागि चाहिँ 50जनाको विद्यार्थीको नाम आयो। 50जना विद्यार्थीमध्ये 30जनाले एडमिसन गरे, बाँकी त 20जना भयो नि त, 20जना बाँकी रह्यो कि रहेन? हो, त्यो 20जना बाँकी रह्यो। अब फर्दर तल तलको ऱ्याङ्कहरू चाहिँ कुन कुनको विद्यार्थीको आउन सक्छ त, त्यही ऱ्याङ्कको बेसिसमा 20जनाको फर्दर निकालिदिन्छ, सिटहरू अथवा लिस्टहरू निकालिदिन्छ भन्न खोजेको है।
त्यो पनि हुनसक्छ कि त तपाईँहरूको छुटेको पुटेको विद्यार्थीहरू हुनुहुन्छ, फिजिकली रूपमै गएर के अरे कलेजमा गएर फर्म पनि भर्न पाउनुहुन्छ, त्यस्तो पनि हुनसक्छ है त। दुईवटा मध्ये कुनै एउटा हुनसक्छ भन्न खोजेको छु। सो म तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि सेकेन्ड मेरिट लिस्टको लागि अथवा थर्ड अथवा फोर्थ जति पनि मेरिट लिस्टको लागि अथवा समावेशी कोटाको लागि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरू मेक स्योर त्यो कलेजको नाम चाहिँ तपाईँहरूको प्रायोरिटी लिस्टमा राखिदिनु पर्छ। प्रायोरिटी लिस्ट भनेको 20वटा कलेज छ, 20वटा कलेज जुनसुकै राखिदिनुहोस्, टेन्सनै भएन, जतिसुकै ऱ्याङ्क आए पनि नो प्रब्लम के। 20वटा कलेज चाहिँ म्याक्सिमम् 20वटा कलेज चुज गर्नुपर्ने हुन्छ। सो म्याक्सिमम् 20वटा कलेज राखिदिनु न, राख्दाखेरि के जान्छ र भन्न खोजेको हो, त्यही भन्न खोजेको हो कि मैले चाहिँ आज चाहिँ मेक स्योर कि सबैजना विद्यार्थीहरूले जस्तै कि प्रायोरिटी लिस्टमा फर्म भरेको कलेजहरू मेन्सन गरेको लागि छुटेपुटेको कलेजहरू पनि हुनसक्छ नि त। जस्तै कि होइन अब मैले चाहिँ XYZ कलेजमा पढ्छु, XYZ कलेजमा पढ्न खोज्दाखेरि प्रायोरिटी लिस्टमा मैले नामै राखिनँ भने तपाईँहरूले XYZमा कसरी एडमिसन गर्न पाउनुहुन्छ त नि हजुर। त्यही भएर XYZ कलेजमा एडमिसन गर्नको लागि अथवा प्रायोरिटी लिस्टमा तपाईँहरूको लिस्ट वाइज चाहिँ ऱ्याङ्क आउनको लागि मेक स्योर कि सबैभन्दा पहिला चाहिँ तपाईँको XYZ college चाहिँ मेन्सन गरेको हुनु पऱ्यो कहाँनिर, प्रायोरिटी लिस्टमा। अर्डर चाहिँ जसरी राख्दा पनि हुन्छ है त। ल अब अर्डरिङको कुराकानी गरिदिन्छु, यो अर्डरिङ कसरी के के गर्ने भनेर है त। ल यदि तपाईँको 500 बिलो भनौँ न, 500 बिलो ऱ्याङ्क छ भने, 500 बिलो ऱ्याङ्क छ भने तपाईँलाई फर्स्ट कुन कलेजमा पढ्न मन लागेको छ त? फर्स्ट वान मेरिट के अरे फर्स्ट वान प्रायोरिटी दिनु होला, एक नम्बरमा त्यो राखिदिनु। जस्तै कि मेरो 500 बिलो ऱ्याङ्क छ भने मलाई अस्कल पढ्न मन छ भने अस्कल सुरुमा राखिदिन्छु, अस्कल भएन भने म पाटन पढ्छु, पाटन पनि राखिदिएँ, पाटन पनि भएन भने मैले चाहिँ भक्तपुर राखिदिन्छु, भक्तपुर भएन भने मैले वीरेन्द्र राखिदिन्छु। यो चारवटा मध्ये कुनै एउटा 100% फिक्स पर्छ। 500 बिलो भयो भने, 500 बिलो ऱ्याङ्क छ भने यो चारवटा कलेजमा चाहिँ कुनै एउटा 100% पर्छ, फिक्स पर्छ, जुन चाहिँ फर्स्ट मेरिट लिस्टको लागि भने हो। अब आफूलाई पढ्न मन लागेको कलेजहरू प्राइभेट गभर्मेन्ट जुनसुकै राख्दा पनि हुन्छ, मैले त गभर्मेन्टको लागि मात्रै इक्जाम्पल दिएको छु। तपाईँहरूले प्राइभेट गभर्मेन्ट जुनसुकै राख्दा पनि हुन्छ, तर मेक स्योर आफूलाई पढ्न मन लागेको कलेजहरूको माथि माथि राखिदिनुपर्छ, बुझ्नुभयो? ल अब मानौँ न मेरो 2500 ऱ्याङ्क छ, लेटर्स कन्सिडर 2500 ऱ्याङ्क छ। अब 2500 भनेपछि अस्तिको मैले भिडियो हेरेँ हजुरको, त्यसमा चाहिँ गभर्मेन्ट कलेजमा जुन चाहिँ प्राइभेट के अरे गभर्मेन्ट कलेजमा काठमाडौँ भ्यालीभित्र पाइँदैन भनेपछि किन राख्ने? राखे पनि तल तलतिर राखिदिनुहोस्, केही फरक पर्दैन, तल तलतिर राखिदिनुहोस्। राखेको तल तल किन राख्दाखेरि, किन राख्ने तल नै भन्दाखेरि सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ इनकेस तपाईँको नाम आयो भने अथवा फिजिकली गएर त्यहाँ एटेन्ड के अरे फिजिकली गएर फर्महरू भर्न पऱ्यो भने अथवा समावेशी कोटाको फर्म भर्न पऱ्यो भने त्यो चाहिँदैन त, कलेजको नाम चाहिँदैन त। त्यही भएर मैले तल तल राखिदिनु भन्न खोजेको है। आफूलाई पढ्न मन लागेको दुईवटा तिनवटा प्राइभेट कलेजहरू माथि राखिदिनुहोस्, त्यसपछि चाहिँ प्राइभेट के अरे त्यसपछि चाहिँ गभर्मेन्ट कलेज राखिदिनुहोस्, त्यसपछि बल्ल अरू अरू प्राइभेट कलेज राखिदिनुहोस् भन्न खोजेको है, बुझ्नुभयो? 2500 ऱ्याङ्क भनेपछि त तपाईँहरूको गभर्मेन्ट कलेजमा काठमाडौँ भ्यालीभित्र त चान्सै छैन होइन। अब तपाईँहरूलाई चाहिँ गभर्मेन्ट कलेजमै पढ्न मन छ भने तपाईँहरूको आउट अफ भ्याली राख्दा हुन्छ, जस्तै बुटवलको, भैरहवाको, यता मेची मल्टिपल क्याम्पस, त्यसपछि धरानको सिसिटी कलेजहरू भयो, वीरेन्द्रमा नसोच्दा पनि हुन्छ, 2500 भयो भने नसोच्दा पनि हुन्छ। अरू झापातिरको यता महेन्द्रनगरको सीतानाथ क्याम्पस भनेर उता उतातिरको राख्दा हुन्छ है त। माथि माथि तपाईँहरूको गभर्मेन्ट कलेज पढ्न मन छ भने माथि माथि राखिदिनुहोस्, त्यसपछि प्राइभेट कलेज राखिदिनुहोस्, त्यसपछि बाँकी छुटेको कलेजहरूको चाहिँ लिस्टेड गरेर राखिदिनुहोस्। तर त्यति गरेपछि त तपाईँहरूको समावेशी कोटाको लागि पनि भयो, सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ इनकेस तपाईँहरूको कलेजमा फर्म खुलाएको छ भने सेकेन्ड मेरिट लिस्टको लागि पनि भयो, फर्महरू भर्न पाउनुहुन्छ, त्यस्तै चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है त। ल यो भिडियोको मेन मोटो भनेको चाहिँ तपाईँहरूको चाहिँ सेकेन्ड मेरिट लिस्टको लागि चाहिँ त्यो कलेजहरू जुन कलेजमा एप्लाई गर्न खोज्नुहुन्छ अथवा समावेशी कोटाको लागि एप्लाई गर्न खोज्नुहुन्छ त्यो कलेजको नाम चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ हुनुपर्छ भनेर मैले चाहिँ जस्ट इन्फर्मेसन फ्लो गर्नको लागि मात्र राखेको छु है त। यो भिडियोको मेन मोटो भनेको त्यही नै हो। अब नेक्स्ट भिडियोमा dark reality of the college है त, इनसाइड कलेज अथवा आउटसाइड कलेज, प्राइभेट र गभर्मेन्ट दुइटैको बारेमा म चाहिँ फुल 1 घन्टाको हुनसक्छ अथवा जतिको हुन्छ ड्युरेसन अनुसार चाहिँ डार्क रियालिटी भनेर एउटा भिडियो सुन सक्दो चाँडो नै तपाईँहरूलाई चाहिँ प्रोभाइड गराइदिनेवाला छु। तर त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला है त। टपिकको नाम चाहिँ Dark Reality Between Private and Government College भन्ने टाइटल हुनेवाला छ। नेक्स्ट भिडियोको लागि चाहिँ सक्दो तपाईँहरूको एडमिसनभन्दा अगाडि नै चाहिँ त्यो भिडियो चाहिँ लन्च गर्नेवाला छ। मेक स्योर कि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला र नोटिफिकेसन अन चाहिँ गर्न नबिर्सनु होला। ल, आजको लागि यति नै गरेँ। र तपाईँहरूको चाहिँ समावेशी कोटा कुन कुन कलेजमा खुलेको छ अनि त्यसपछि कुन कलेजमा कति ऱ्याङ्कसम्म आएको छ भनेर लिस्टहरू नोटिसहरू आउँछ नि त, ऱ्याङ्क अनुसार मेरिट लिस्ट अनुसार आउँछ नि त, त्यो सबै चाहिँ मेरो पेजमा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनेवाला छु नोटिसहरू इन्फर्मेसनहरू। सो मेक स्योर कि गुप्ता ट्युटोरियल चाहिँ पेज चाहिँ फलो गर्न नबिर्सिनु होला। हुन त मैले कम्युनिटी पोस्टमा पनि राखिदिन्छु, गुप्ता ट्युटोरियलको कम्युनिटी पोस्टमा पनि हेर्न सक्नुहुन्छ है त। सो that तपाईँहरूले फेसबुक पेज पनि फलो गर्नु होला र कम्युनिटी पोस्ट पनि हेर्दै गर्नु होला है त। ल, आजको भिडियो चाहिँ यति नै गरौँ। नेक्स्ट भिडियोको लागि चाहिँ सी you soon है त गाइज।